दाइले अब अन्तिम पटक बेनीतर्फ फर्केर हेर्दै हुनुहुन्छ। बेनीतिर, बेनी बजार जुन आफूले भने अनुसारको ठाउँ छ भनेर हामी बेनी आएका थियौँ र दाइलाई अन्तिममा चाहिँ आएर अहिले आफ्नो जुन यो ठाउँ छ त्यो त्यतातिर फर्केर हेर्दै हुनुहुन्छ। एकचोटि हामीले हेर्छु भनेर दाइले मलाई एकचोटि बेनी हेर्न मन लाग्यो भनेर दाइले बेनीतर्फ फर्केर हेर्दै हुनुहुन्छ, निहालेर हेर्दै हुनुहुन्छ कि आज पनि रेडी के लोन आएन दाइकोमा? फेरि लोन तानिदिनु पर्ने, लोनै आएन छ दाइकोमा। हामी अहिले म्याग्दी जिल्लामा छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ जिल्ला अदालत म्याग्दी अनि प्रशासन कार्यालय म्याग्दीमा छौँ। अहिले हामी म्याग्दीमा बसिरहेका छौँ। आज रातिबाटै पानी परिरहेको छ। यहाँ अँधेरो अँधेरो कालो कालो छ सबै, यहाँ देख्न सक्छु म। त्यही हो, पानी पनि बाइकहरू सबै भिजाएर रहेछ। हाम्रो बाइकहरू त्यहाँ छ, सब भिजाएको बाइकहरू। अब चाहिँ हामी यहाँदेखि अब केही समय हामीलाई यो दाइलाई फेरि हामी बेनीमै घुमाउनेछौँ। त्यसपछि चाहिँ हामी यहाँदेखि जानुपर्ने हुन्छ। दाइको अर्को ठाउँमा इन्फर्मेसन आएको जस्तो लाग्यो, हाम्रो यहाँभन्दा पनि हाम्रो अरू ठाउँमा हो भन्ने, त्यो ठाउँ मिल्न गयो भनेर इन्फर्मेसनहरू आइरहेको छ। त्यही भएर अब दाइलाई चाहिँ हामी अर्को ठाउँमा लगेर जानुपर्ने हुन्छ अनि हामी पनि जानुपर्ने हुन्छ। हामी गएर दाइ गएर जाने, हामी नजाने भन्ने कुरा हुँदैन, हामी पनि जानु नै पर्छ। अनि खाना खाएर पनि हामी अब हिँड्नुपर्ने हुन्छ। अब केही समयमा यहाँदेखि हिँड्छौँ अनि हामी फेरि अपडेट दिने नै छौँ। हामी आज कहाँ पुग्छौँ, राजकुमार दाइलाई हामीले कहाँ लगेर जान्छौँ भन्ने कुरा अपडेट तपाईँहरूले पाइहाल्नुहुन्छ है। हामीसँगै मैसँग रहेर अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ मेरो ब्लग हो, नेपाल क्रस एचडीबाटै आउँछ। यो ब्लग पनि हामीले दिने भनेको इन्फर्मेसन ब्लग हो, जुन राजकुमार दाई अहिले हामीसँग हुनुहुन्छ। राजकुमार दाईको के गर्नु भएको छ, राजकुमार दाई कहाँ पुग्नुभयो, राजकुमार दाईको को भेटिनुभयो, भेटिनुभयो कि भेटिनु भएन, के के भयो, को मान्छेले के भन्नुभयो भन्ने कुरा हामीहरू यही भिडियो यही च्यानल मार्फत हामी हाल्ने गर्दछौँ। र तपाईँहरू सबैजनाले सेयर गरेर फेसबुकमा नेपाल क्रस र युट्युबमा नेपाल क्रस एचडी सर्च गर्नुहोला। अनि त्यसपछि अनि धेरैभन्दा धेरै सेयर गरेर राजकुमार दाईको घरमा चाहिँ पुऱ्याउन चाहिँ एकदम सहयोग गर्नुपर्नेछ। सबैजनाले हामीले सहयोग गर्ने गरिरहेका छौँ, तपाईँहरूले गर्नु सक्ने सहयोग पनि गरिदिनु हुन म आग्रह गर्दछु। र अहिलेको लागि चाहिँ हामी अब जानुपर्ने हुन्छ राजकुमार दाईलाई लगेर राजकुमार दाईको आफ्नो घरतर्फ है दाइ। घर खोज्दा खोज्दै अब टाउको हल्ला। हिजो साह्रो एक्साइटेड हुनुहुन्थ्यो है दाइ, तपाईँ साह्रो एक्साइटेड हुनुहुन्थ्यो हिजो। अनि आज कस्तो के भएछ त आज मनमा?
आज के गर्नु अब,
केही भएन?
यता खोजिहाल्यो, अब यता होइन चाहिँ।
अनि तपाईँले त अनि त काठको पुल हो, यो काठको पुल थियो अनि यहाँबाट बस्यो।
हो त्यो काठको फुल, तर त्यो गाडी नकुद्ने रहेछ क्या। हामीले भनेको अर्कै थियो, काठको गाडी कुद्ने खालको कि, यहाँ त गाडी कुद्दैन थियो अरे कि, मान्छे मात्रै चढ्थ्यो अरे। त्यो पुल भत्काएर अर्को बनाएर छ।
भन्यो।
हामीले गर्ने भनेको त पहिला त अब मैले थाहा पाउँदा त अर्कै पुल हो कि, तर यो ठाउँ होइन रहेछ कि, नदी किनार थियो हिजो जस्तै। म त्यही भएर त हिजो अनि त्यहाँ कन्फ्युज भयो नि।
ए त्यही भएर कन्फ्युज हुनुभयो। ल ठिक छ, अब त्यसो भए अब तपाईँकै घरतर्फ जाने। अब इन्फर्मेसनहरू आइरहेछ, बिस्तारै बिस्तारै खुल्दै गइरहेको छ, पत्ता लाग्छ है दाइ। चिन्ता नलिकन खुसी हुनुपर्छ। हिजो जस्तै तपाईँले भिडियो खिच्दाखेरि पोज सोज देखाउनु हुन्थ्यो।
अब यतातिर राई बस्ती छैन अरे के, अनि यो पछि 28 वर्ष, 25 वर्ष, 18 वर्षहरू आएको छ अरे नि त होइन, आएको रहेछ। अब तिनीहरूलाई त थाहा हुँदैन नि त। हामी कहाँ अब म हराएकै बिर्सेको अब 35, 36, 40 वर्ष लागिसकेको छ हिसाब गर्दाखेरि।
फेरि तपाईँको धेरै मान्छेले तपाईँको एज पनि अलि बढी भयो कि अलि कम हो कि तपाईँ सानो भएर बिर्सिनु भयो कि भन्ने कुरा पनि छ नि त। के तपाईँले एज बिर्सिनु भएको हो? दाइ
मलाई त झन् कति थाहा हुन्छ र अब त्यहाँ मै त्यहीँ हराउँदाखेरि।
तपाईँले 5 वर्षमा हरायो भन्नुभयो अनि एज बिर्सिनु भयो भन्ने कुरा आयो क्या अलिकति।
म त्यहीँ अब गाडीमा छुट्दैखेरि अब 5 वर्ष बस्थेँ अरे भन्छ सबैजना। अब त्यतिखेर मलाई सोद्धाखेरि 5 वर्ष।
तपाईँले आफूलाई थाहा भएको चाहिँ त्यति बेला 5 वर्ष। अनि तपाईँले अरूले चाहिँ एजमा अलिकति फरक पऱ्यो कि अलि धेरै त्यति 40 वर्ष त नहुनु पर्ला, 35-36 वर्ष हुनुभयो कि भन्ने कुरा छ। अनि तपाईँले हामीले त्यही कमेन्टमा आएको कुरा अनि फोन गरेर भन्नुभएको कुरा हो कि यो चाहिँ। अब त्यो त तपाईँ सानो उमेरमा 5 वर्षमा तपाईँले त्यति कुरा थाहा पाउनु भएको रहेछ, त्यो धेरै ठुलो कुरा हो। अब त्यो आधार मानेर पनि हामी तपाईँको घर खोज्नको लागि हिँडिरहेका छौँ। अब I hope तपाईँहरू सबैजनाको सहयोग, हाम्रो सहयोग र हामी सबैजना मिलेर दाइको घर खोजिदिनेछौँ।
अब म 40-45 वर्ष पुग्यो भनेपछि त हाम्रो बुवा आमा त बाँच्यो होला त्यतिखेरसम्म
प्रतिबद्धता। तपाईँ 40-45 भनेपछि
होइन। मान्छेले भन्छ 40-45 पुगिसक्यो होला भन्छ कि कसैले चाहिँ त्यसो भन्नु ल्याउँदै।
ए होइन, बाबा मम्मी हुन सक्नुहुन्छ। तपाईँ 35-36 वर्ष हुनुभएको रहेछ भने बाबा मम्मी हुन सक्नुहुन्छ। अनि मेरो पनि त ठुली मामु, मेरो ठुली मामु उहाँ 45 के अरे 50 वर्ष, 49-50 वर्ष हुनुभयो, बाबा मम्मी नै हुनुहुन्छ मेरो ठुलो मामुको। भनेपछि मेरो मामा घरको क्या।
होइन, आमा नभए पनि दिदीहरू त छ नि त, काहीँ न काहीँ त छ नि।
हुन्छन्, सबैजना हुन्छन्,
बेगर गए पनि काहीँ न काहीँ त होला।
काहीँ त काहीँ त छन्, काहीँ न काहीँ त हुन्छन् नै।
भाइ छ
भाइ छन्, सबैजना छन्। तपाईँको आफ्नो भाइ पनि छैन?
छ नि।
भाइ छ, दाइ छ है। एकजना न एकजना चाहिँ भेटिनु पर्यो क्या। कि सबैजना हरायो होला नि त दाइ?
सबैजना त के हराउँदैन नि त, उनीहरू सबै एकै ठाउँ भएको
सबैजना चाहिँ हराएको छैनन् है।
म र आमा पो हिँड्ने त।
ए अरूहरू त एकै ठाउँमा छन्, उनीहरू चाहिँ हराएको छैन। बाबाले फेरि उनीहरूलाई पनि पिटेर लखटिदियो कि बा, हट आमालाई त लखट, तिमीहरूलाई किन राख्ने,
त्यसरी के लहर्थ्यो होला, आमा आएन भने बरु बाउले चाहिँ अर्को बिहे गऱ्यो कि जस्तो लाग्छ कि।
अर्को बिहा गरेर घरबाट निकालिदियो कि सबैलाई, त्यसरी विस्थापित बनाइदियो कि है। यस्तो पनि हुनसक्छ। त्यो नहुनु त त्यस्तो नभएको भए नभइदियोस्, तर त्यस्तो हुन पनि सक्छ हाम्रो नेपालमा धेरै।
त्यस्तो हुँदै हुँदैन नि बाबा।
दाइ अब हामी फर्किने है,
रित्तो आएको छु। फर्किने है, अब रित्तो आएको छु। ठिक छ, जे जस्तो भए पनि अब भइहाल्यो होइन सर।
निराश हुँदै फर्किनु पर्ने अवस्था आयो। त्यति निराश बनाउला जस्तो होला जस्तो लागेको थिएन, तर निराश हुनुपर्ने अवस्था हाले भेट्यो। ठिकै छ, अब हामी चाहिँ जानुपर्छ। यहाँ सोध्दै हुनुहुन्छ, किनभने हामीले प्रचार प्रसार त तीव्रै गरेका थियौँ।
अडियो एउटा आउट गर्नुभएको थियो नि के कमल राईसँग भेट्नु हुनु भएको छैन?
भेट भयो त हिजो?
के हो त हिँड्नै बजारमा?
दाइको घर यहाँ होइन रे, यो बेनीमा होइन भन्ने कुरा आयो। अब हामी चाहिँ अर्को बेनी खोज्न जानुपर्ने भयो। यो बाइक कसको ओ? मेरो हेलमेट कहाँ छ हौ? हेलमेट बिर्सेर आएछ। अब तनाव छ जिन्दगीमा, जे कामको लागि आएको त्यही नभइदिएपछि तनावै भइसक्यो होइन। बिक्सर कस्तो लागिरहेछ हौ अहिले तपाईँलाई?
म्यासेजको टाइम हजुर। दुःख लागिरहेछ हामीलाई, एकदम दुःख लागिरहेछ।
दुःख लागिरहेछ है?
हामी जे कामको लागि आयौँ त्यो चाहिँ भएन, अनसक्सेस भयो। अब ठिक छ, अरू पनि नयाँ क्लुहरू फेला पर्दैछन्, त्यो क्लु अनुसार हामी काम गर्नेछौँ। पक्कै पनि केही न केही हुन्छ। नभए पनि राजकुमार सरको नागरिकता चाहिँ बनाएरै छोड्छौँ हामी, आफन्त नभेटे पनि।
आन्टी है, ल ल आन्टी, हामी गयौँ है त। बस्नु दिनुभयो, मिठो खाना दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
धेरै धेरै धन्यवाद। घर जस्तो माहौल भयो होइन।
अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ, दाइलाई लगेर फेरि ब्याक टु काठमाडौँ जानुपर्ने हुन्छ। हामी काठमाडौँ जान्छौँ। दाइ रेडी? बेनी छोड्ने? अब छोडिदिने, नबस्ने बेनी, अब गइहाल्ने। ऊ सबै रेडी भइसक्नु भयो। अब बेनी नबस्ने, छोडिदिने। अब बेनी अब भेटिएन त घर बेनी, तपाईँले बेनी भनेर हामी बेनी आयौँ है।
यो बेनी होइन रहेछ नि त खै।
यो बेनी त भनेको उता हेर्नु त, उता माथि बेनी लेखा छ।
बेनी त हो क्या, तर त्यो बेनी होइन नि त।
ए तपाईँले भने बेनी होइन रहेछ, अर्को बेनी आयौँ है हामी। अब तपाईँले भनेको बेनी जानुपर्छ है त।
यो बेनीमा आएको राई लिम्बूहरू पछि आएको रहेछ कि।
बुझ्नुभयो सबै होइन? थाहा त भयो नि, तपाईँको एउटा मनमा कौतूहलता थियो, त्यो त ऊ भयो नि त होइन? भयो। अब यो बेनीले पार लागेन, अब अर्को बेनी जानुपर्ने भयो हो।
अर्को बेनी अब अर्को।
न भएन नि। म्याग्दी नै भनेको हो, तर यहाँको होइन भन्ने कुरा आयो अहिले चाहिँ। यहाँ आएर सोध्दै हुनुहुन्छ यहाँ तपाईँलाई प्रहरी दाईहरूले पनि सबैजनाले यहाँ हेरिरहनु भएको छ होइन। अब सर कस्तो लागिरहेछ अब?
अब अलिकति छल्लो लागिरहेछ, तर राजकुमारको लागि एउटा कमेन्ट आएको छ दाइ, के कमेन्ट आएको छ सुन्नु भएको छ?
सुनाइदिनु न तपाईँको मुखबाट।
सुन्नु न, एउटा कमेन्ट चाहिँ म भान्जी हो,
राजकुमारको फोन नम्बर दिनु, म दिदीसँग कुरा गराइदिन्छु। आजभन्दा 36 वर्ष अगाडि हराएको भन्नुभएको छ। अब केही समय पछाडि हेरौँ, उहाँलाई हामीले सम्पर्क त गर्दैछौँ गर्न चाहिँ होइन, उहाँ सम्पर्कमा आउनु भएको छ। 2-3 दिनमा म तपाईँहरूलाई फोन गर्छु भन्नुभएको छ भाइ। हेरौँ अब त्यो पनि आके कस्तो हुन्छ ल।
आमा, उहाँलाई देख्नु भएको थियो तपाईँले?
युट्युबमा
हजुर। ए उहाँले देख्नुभयो।
ए त्यही त, उहाँ त
तपाईँकै गाउँको छिमेकी हुनुहुन्छ भनेर लिएर आएको यहाँ। हजुर, राई हो भनेर आएको।
माथि डाँडामा
अह, भेटाएनौँ। ल गयौँ अब हामी। अहिले जस्ट बागलुङबाट निक्लिसक्यौँ र यो पुल हो, यो उता के अरे बेनीबाट निक्लिसक्यो म्याग्दीबाट। यो चाहिँ बागलुङ हो यता, यो चाहिँ म्याग्दी हो। अनि खोलामा चाहिँ यत्रो ठुलो खोला आइरहेको रहेछ। हामी हाम्रो टिमहरू सबैजना निक्लिरहेको छौँ। अनि दाइले अब अन्तिम पटक बेनीतर्फ फर्केर हेर्दै हुनुहुन्छ। बेनीतिर, बेनी बजार जुन आफूले भने अनुसारको ठाउँ छ भनेर हामी बेनी आएका थियौँ र दाइलाई अन्तिममा चाहिँ आएर अहिले आफ्नो जुन यो ठाउँ छ त्यो त्यतातिर फर्केर हेर्दै हुनुहुन्छ। एकचोटि हामीले हेर्छु भनेर दाइले मलाई एकचोटि बेनी हेर्न मन लाग्यो भनेर दाइले बेनीतर्फ फर्केर हेर्दै हुनुहुन्छ, निहालेर हेर्दै हुनुहुन्छ कि पहिला म यहीँबाट गएको थिएँ भन्ने उहाँको जुन मनमा लागेको थियो त्यही ठाउँलाई अहिले निहालेर अन्तिम पटक अब हामी यहाँदेखि जाँदैछौँ, त्यही भएर उहाँले हेर्दै हुनुहुन्छ बेनी फर्केर।
खासमा चाहिँ त्यो तपाईँलाई चाहिँ नि ऊ त्यो डाँडा छ नि, त्यो डाँडादेखि माथि चाहिँ जुन यतापट्टि यो धाप छ नि, त्यहाँ माथि चाहिँ एउटा काउले गाउँ छ। त्यो गाउँले गाउँमा अलिक माथि माथि चाहिँ त्यो सल्लाह गरेर ऊ त्यो डाँडातिर छ भन्दै थियो कि तपाईँले खास चाहिँ।
यस्तो उ छ तपाईँ के अरे राम्रो चाहिँ ठाउँ राम्रो छ, तर निराशाजनक भयो कि दाइ भेटिनु भएन, समस्या त्यही भयो। तर यहाँ दुईवटा खोला जुट्दो रहेछ क्या, हामी बेनी, यो चाहिँ बेनी रहेछ, यो पारीको बेनी सायद यो पर्वत होला, त्यो चाहिँ बागलुङ होला, म्याग्दी पर्वत बागलुङ हो जस्तो लाग्यो, तर मलाई चाहिँ not sure है। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला, तर केही नथाहा पाइकन बोल्यो भनेर गाली चाहिँ नगर्नु होला। अब हामी चाहिँ यहाँबाट निक्लिसकेका छौँ, हाम्रो सरहरू यता हुनुहुन्छ सबैजना, हामी यहाँ बसिरहेको छौँ। र अब हाम्रो यो बेनी बजारमा आजको जस्तै हामी हिजो आएका थियौँ, काठमाडौँबाट चाहिँ अस्ति हिँडेका थियौँ र हिजो उता हामी कुस्मामा हिजो र हिजो साँझ चाहिँ अस्ति चाहिँ कुस्मामा अनि हिजो साँझ चाहिँ हिजो दिउँसो, हिजो बिहान दिउँसो 12 बजेतिर चाहिँ हामी यो बेनीमा आएका थियौँ। यो बेनीमा अनि यो बेनी हामीले जुन हाम्रो टार्गेट थियो यो बेनीको लागि, हामी यो बेनीमा जे कुरा हामी पाउँछौँ भनेर आएका थियौँ, तर त्यो कुरा चाहिँ हामीले पाउन सकेनौँ। सबैले भन्नुभएको, उहाँले भनेको बमोजिमको ठाउँ सबै कुरामा हामीले लगेर गयौँ उहाँलाई, तर त्यो 30 वर्ष पहिला, 30-35 वर्ष पहिलाको कुनै पनि कुरा त्यस्तो भएको भन्ने कुरा नखुलिसकेपछि आज हामी फेरि फर्केर अब काठमाडौँ जान्छौँ र उहाँको नागरिकताको विषय के हुन्छ त्यो कुरा चाहिँ हामीसँग अपडेटमा रहनु होला। उहाँको नागरिकता बन्छ बन्दैन के हुन्छ, उहाँको घरदेखि लगेर सबै कुरा हामी तपाईँहरूलाई अपडेट दिने नै छौँ। अहिले चाहिँ मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला र लाइक गर्न छुटाउनु भएको छ भने लाइक गर्नु र कमेन्ट गरिदिनु। हाम्रो राजकुमार दाईको बारेमा चाहिँ कमेन्ट गरिदिनु। राजकुमार दाईलाई कसरी हामीले भेटाउन सक्छौँ त्योमा चाहिँ पहलका लागि चाहिँ सबैजनाले आफ्नो छरछिमेकमा धेरै कता कता के के छ सबै कुरा बुझेर कमेन्ट गरिदिनु होला है त। केही त्यता पनि मिल्न जान्छ कि यो कुरा राजकुमार दाईले भनेको कुरा, त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै सबैजनाले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। देख्नुभयो बेनी खोला टक्क लाएर बेनी यता यस्तो माथि कस्तो राम्रो देखिन्छ हौ बेनी त। यस्तो गऱ्यो भने त तिनटै कभर हुन्छ क्या। अब चाहिँ यो खोलामा हेरौँ है।
र आफ्नो बाउ आमा बाजे दिदी खोजिरहनु भएको छ र विशेष गरेर उहाँलाई नाम थाहा भएको कुमारी दिदी मात्र हो। र कुमारी दिदीलाई चाहिँ यो भिडियो मेन्सन गरिदिनु होला, जोसुकै भए पनि कुमारी नाम गरेको दिदीलाई मेन्सन गरिदिनु होला अथवा हामीलाई सम्पर्क गरिदिनु होला। कतै कुमारी दिदी भेटिन्छ कि, कुमारी दिदी भेटियो भने उहाँसँग रहेको लाटा दाजु अथवा भाइ कोही त पक्कै पनि कहानी त भन्नुभएको होला उहाँको विषयमा। अहिले हेर्नु कति निराश हुनुहुन्छ हाम्रो राजकुमार सर। अब हिजो आउँदा एकदम खुसी हुनुहुन्थ्यो, उहाँनिर काठमाडौँबाट पनि खुसी भएर हामी आएका थियौँ र यहाँनिर पक्कै पनि भेटिन्छ भन्ने आशा थियो, तर जुन आशा अहिले निराशामा परिणत भएको छ। राजकुमार सर अहिले रुन मात्र सक्नु भएको छैन, हिजो अस्ति रुनु पनि भयो सम्झेर। अहिले हेर्नु होला उहाँ रुन सक्नु भएको छैन। अब फेरि हामी जिरोमै आयौँ, यत्रो सङ्घर्ष गरेर आयौँ, हिलो बाटो यत्रो टाढा टाढाबाट आयौँ, हिलो बाटोबाट आउँदाखेरि यत्रो सङ्घर्ष गरेर आउँदाखेरि पनि लास्टमा नभेटिँदा पक्कै पनि दुखी त जो पनि हुन्छ होला, हामी पनि दुखी छौँ। र यहाँको भलबाडीहरू पनि बढिरहेछ, हेर्नु होला एकदम। र विशेष गरेर यो आग्रह यही गर्न चाहन्छु, हाम्रो राजकुमार सरको दिदी कुमारी पक्कै पनि हुनुहुन्छ होला, सकुशल हुनुहुन्छ होला। यो सकुशल हुनुहुन्छ भने कृपया यो भिडियोलाई चाहिँ उहाँसम्म पुर्याइदिनु होला। अरू केही गर्नु पर्दैन। यदि तपाईँको घरमा कोही कुमारी नामको 50-60 वर्षको आमाहरू हुनुहुन्छ, बोजू हुनुहुन्छ अथवा के हुनुहुन्छ, मात्र 50 देखि 60 वर्षभित्रको कुमारी नाम गरेको आमा, हुन त नाम परिवर्तन पनि गर्न सक्नुहुन्छ होला, उहाँहरू हुनुहुन्छ भने कृपया एकपटक चाहिँ उहाँलाई हामीलाई सम्पर्क गराइदिनु होला। कतै फेरि पनि नझुक्किनु होला, कुमारी राई हो, मगर हो, गुरुङ हो, तामाङ हो, जे पनि हाम्रो राजकुमार सरसँग अनुहार मिल्छ भने कृपया तपाईँहरूले चाहिँ फोन गरिदिनु होला। र उहाँले बताएको छोडिदिनुहोस्, यो यता बेनीपुर यताउता भनेर छोडिदिनुहोस्। उहाँसँग अनुहार मिल्छ, उहाँको उमेरसँग मिल्छ र कहानी मिल्छ भने कृपया तपाईँहरूले कुमारी आमालाई चाहिँ सम्पर्क गराइदिनु होला। एकपटक राजकुमार सरसँग सम्पर्क गराइदिनु होला। त्यति गरिसके पछाडि पक्कै पनि चाहिँ भेटिन्छ होला। यो अभियान चाहिँ सुरु गरिहालौँ, किनभने यो अभियान जस्तै बनाउँदा पनि हुन्छ। कुमारी दिदी भेटाउने अभियान राखौँ। सबैले ह्यासट्याग गर्नुहोला, कुमारी दिदी ह्यासट्याग गर्नुहोला। पक्कै पनि कुमारी नाम गरेको दिदी 50-55 वर्षको हुनुहुन्छ, 60 वर्षको हुनुहुन्छ, उहाँलाई भेटिनु नै सबभन्दा ठुलो उपलब्धि हुन्छ। किनभने अहिले यहाँ तपाईँले देखिरहनु भएको छ, हाम्रो हेर्दाखेरि हाम्रो शाहरुख खान जस्तो देखिने राजकुमार राई यतिखेर निराश हुनुहुन्छ। उहाँ हेर्नुहोला एकदम निराश, उहाँ नभेटिसकेपछि के गर्ने के गर्ने केही उयो छैन। अब हामी जानेछौँ र लाग्नेछौँ।
हामी बेनीमा छौँ। अब राजकुमार दाई यहाँ हुनुहुन्छ, यतापट्टि कता यहाँ हुनुहुन्छ। अब राजकुमार दाई चाहिँ निराशा हुनुहुन्छ, निराशाजनक हुनुहुन्छ, किनभने हामी बेनीबाट यतिकै फर्किनु पर्ने भयो। हाम्रो त्यस्तो उपलब्धि जुन हामीले सोचेर आएका थियौँ, उहाँको घर परिवार भेटिन्छ भनेर हाम्रो जुन त्यो एउटा सोचाइ थियो, यो बेनीमा हामी त्यो सोचेर बेनीमा आएका थियौँ। तर बेनीमा भने बमोजिम हामीले जुन उपलब्धि हासिल गर्न सकेनौँ, यहाँबाट हामी फर्किनु पर्ने भइसकेको छ। अब हामी फर्किनु नै पर्छ, किनकि बेनीमा यो बेनीमा जुन हाम्रो राजकुमार सरले, राजकुमार दाईले भन्नुभएको थियो कि त्यो कुराहरूलाई मध्यनजर गर्दै यो ठाउँहरू छ भनेर कमेन्टहरू आइरहेको थियो। त्यही अनुसार हामी बेनीमा आएका थियौँ, तपाईँहरूलाई थाहा छँदैछ। अब चाहिँ नभेटिसकेपछि हामी चाहिँ यहाँदेखि अब जानुपर्ने हुन्छ। राजकुमार दाई यता निराश हुँदै हातमा बोतल च्यापेर यताउति हिँड्दै हुनुहुन्छ। निराश त लागिहाल्छ नै, किनकि आफूले एउटा आश राखेर 35-40 वर्ष पछि यो मेरो ठाउँ हो है भनेर खोज्दै आउँदा, तर लास्टमा त्यो ठाउँ नआउँदा, कोही पनि सम्पर्कमा नआउँदा निराश त लागि नै हाल्छ। तैपनि राजकुमार दाई होप नहार्नुहोस्, भेटिन्छ, अवश्य भेटिन्छ। राजकुमार दाई बोल्न मिलिरहेको छैन, राजकुमार दाई निराश हुनुहुन्छ, बोल्नु भएको छैन, किनभने जे सोचेर आएको छ त्यही नभएपछि केही कुरा निराश त भइहाल्छ नि। हामीसँगै रहनु होला है, हामी अन्तिमसम्म हामी भेट्नेछौँ।
हामीले चाहिँ राजकुमार दाइको चाहिँ भिडियो तपाईँहरूमा पसिरहेका छौँ। राजकुमार दाई हिँड्दै आउनु भएको छ यहाँनिर।
दाई किन हिँड्दै आउनुभयो?
के भयो त, यस्तो गर्दै आउनुभयो त? खतम।
के खतम लाग्यो बाटो कि?
बाटो नि खतम, जिन्दगी खतम।
जिन्दगी पनि खतम।
बाटो गन्द्राङ जिन्दगी लन्द्राङ भन्छ।
के रे दाइ फेरि एकचोटि भनिदिनु न।
बाटो लन्द्राङ जिन्दगी
बाटो खन्द्राङ जिन्दगी लन्द्राङ। दाइले अब बाटो खन्द्राङ जिन्दगी लन्द्राङ भन्नुभयो, किनभने त्यहाँबाट दाइलाई मैले हिँडाउँदै ल्याएको थिएँ, त्यहाँ बाटो अप्ठ्यारो छ, त्यहाँ उतापट्टि बनाउँदैछ, चिप्लो छ त्यहाँ। हिजो राति पानी परेको छ बेनीमा, त्यही भएर यो चिप्लो भइरहेको बाटो। अनि त्यही भएर यहाँ दाइलाई हिँड्दै लिएर आएको थिएँ। अनि दाइ के भयो भनेर सोधेको, दाइले त अनि बाटो खन्द्राङ जिन्दगी लन्द्राङ भन्नुहुन्छ। केरा पनि रहेछ यहाँ, बाटो बनाउँदैछ। अब त्यहाँ हाम्रो एकजना टोली आउँदै हुनुहुन्थ्यो, त्यहाँ आउनुभयो, पर आइपुग्नु भयो, हिँड्दै हुनुहुन्छ त्यहाँबाट। अनि अब चाहिँ हामी फेरि काठमाडौँ जानुपर्ने हुन्छ। आज भनिसकेका छौँ, कतिचोटि भन्नु भनेको भन्नुभयो होला तपाईँले है। केरा रहेछ यता, यो चाहिँ बागलुङतिर छ। हजुर,
घर खोज्दै खोज्दै आएको यस्तो ताल अब।
घर खोज्दै खोज्दै आएको यस्तो ताल भयो है।
भन्ने पत्तो पाएँ।
यो तलको पुलमा जाउँ कि?
ढुङ्गा खसेको भनेको ढुङ्गा यही रहेछ क्या। जेसिबीले पन्च्याउँदैछ। आज रातभरि पानी पर्यो, त्यही भएर यहाँ यस्तो समस्या छ। उता यो ढुङ्गा चाहिँ यत्रो रहेछ यहाँनिर। यो कति बेला हुन्छ?
अहिले चाहिँ यहाँ रातभरि पानी परेछ अनि
राजकुमार दाइ, ल हामी त बाटै ब्लक भयो त,
झरेछ। त्यसपछि यहाँ बाटो ब्लक भइसकेको छ। अहिले यो कन्स्ट्रक्सन गरिरहेको अवस्था। अब हामी एकछिन पर्खिन्छौँ अनि यो बाटो खुलेपछि हामी अगाडि बढ्छौँ।
के गर्ने हो त? बाटो ब्लक भयो त हामी त।
हामी सबैजना यहाँ छौँ, यता अनि यता पछाडि त्यता यता।
अब त्यहाँ उतापट्टि अर्को मेसिन लगाएर रहेछ होइन। अब जेसिबीले त खन्न त खन्दैछ, कति बेला खन्ने हो? त्यहाँ मेसिन आयो ढुङ्गा फ्याँक्ने। राजकुमार दाइ के भएको हौ दाइ, के भएको?
हेलो, हजुर हजुर सर,
दशामाथि दशा लागिरहेछ त हौ। 250 सिसी दियाल रे रोशन। तर बाटो त भइसक्यो यार, हामीलाई जान मिल्ने त भइसक्यो यार त्यो।
हजुर
डबल रहेछ यताउतिबाट रहेछ,
होइन होइन सर, उहाँहरू।
हुँदैछ। अब एकछिनमा भएर हामी यहाँदेखि निक्लिनुपर्छ छिटोभन्दा छिटो। यहाँ अलमल गरेर बस्नु हुँदैन, हाम्रो काम त्यो त्योमा लागिहाल्नुपर्छ। राजकुमार दाइ, हामी त फेरि फर्केर बेनी आइसक्यौँ, के अरे कुस्मा आइसक्यौँ बेनीबाट। अब त फर्केर काठमाडौँ जानुपर्ने भयो है। झरना पनि यता पछाडि थियो, क्या राम्रो थियो हिजो, कति खुसी भएर फोटो खिच्नु भएको झरनामा है दाइ। अहिले कतिको दुःख लागिरहेको छ दाइ? दुःख त लागिरहेको छ है दाइ, तर हार नमान्नु दाइ, भेटिन्छ जसरी भए पनि। अब दर्शकको हातमा छ, हामीले आउनु खोज्ने, हामीले भन्ने भनेर हामीले ट्राई गरिसक्यौँ। अब दर्शकको हातमा छ, सम्पूर्ण दर्शकहरूले सेयर गरेर उहाँको दाइ दिदी भान्जा भान्जी जोसुकै फेरि अर्को बेनीमा पनि जाने, ए जाने खोज्ने चाहिँ खोज्ने होइन। ए त्योभन्दा बिचमा पनि तपाईँहरूले सकेसम्म सेयर गरेर उहाँको सामान पुऱ्याइदिनु होला। हामी फेरि अर्को बेनी पनि जाने गर्छौँ। भाइले पनि नेपालमा धेरै ठाउँमा बेनी भएको हुनाले बच्चाको लागि पनि खोज्नु पऱ्यो है। भाइ तपाईँहरूकोतिर यस्तो मकै हुन्छ कि नै? मकै मकै हेर्नु न, मकै पनि ठ्याक्क फुल्याएर रहेछ अहिले त। के अरे मकैहरू सब कोसाहरू लागिरहेको रहेछ यहाँ। हामी चाहिँ अब कुस्मा आइपुग्न लागिसक्यौँ। यस्तो फुल्याएर रहेछ मकैहरू, कस्तो राम्रो माथि ठाउँहरू। अब हामी कुस्मा आइपुग्न लागिसक्यौँ। अनि अब दाइको जुन काम नपाएको दाइको हामीलाई भूमिका सम्पूर्ण सबैजनाले गर्नुभएको जुन बेनीको माथि डाँडामा पनि गइसक्यौँ, त्यहाँ सबै भेटिसक्यौँ। राजकुमार दाई पहिला यहाँको हो भनेर धेरै ठाउँमा हामी सोध्यौँ, धेरै समय बस्यौँ त्यही अहिले म यहाँको होइन भनेर भन्नुभयो। यहाँको होइन भनेर उहाँलाई पनि यो ठाउँ चाहिँ मेरो पहिलाको ठाउँ हो भनेर उहाँले चाहिँ होइन भनेर उहाँले भन्नुभयो। त्यसपछि हामी फर्केका छौँ। अब चाहिँ हामी आज काठमाडौँतर्फ लागिरहेका छौँ। हामी अब बेनीबाट बागलुङ हुँदै कुस्मा आइपुगेका छौँ। अब हामीलाई अन्तिमसम्म हेर्नु होला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोस् न प्लिज, ल सब्सक्राइब गरिदिनुहोस् सबैजनाले। त्यसो तपाईँलाई पर्छ, रमाइलो छ है। हुन्छ, अहिलेलाई चाहिँ बाई बाई। कुस्मा बजार आइसक्यौँ। अब हामी अस्ति बसेर जुन दाइलाई मक्ख पारेर हिजो हामीलाई लगेर गएको थियो, तर फेरि अब निवास बनाएर कुस्मा बजार देख्दै दाइ निवासै बनाएर राख्नु त्यसले गर्दाखेरि यस्तै रहेछ। म फेरि हात मान्नेछु म अर्को कुस्मामा दाइसँग फेरि म जाने नै छु। दाइसँग दाइको अन्तिम समयसम्म दाइको म जसरी पनि अपिल गर्छु कि दाइको परिवार भेटियोस्, नभए नआइपुग्दासम्म पनि उहाँहरूको परिवारलाई चाहिँ केही राहत मिलोस् भन्नेसम्म चाहिँ म दाइसँगै हुन्छु। र अरू कुराकानी चाहिँ यस्तै हो। हामी अहिले के अरे कुस्मामा आइपुगिसक्यौँ। अब चाहिँ हामी यहाँदेखि पोखरातर्फ जानुपर्ने हुन्छ। त्यो चाहिँ कुस्मा बजार हो होइन दाइ? कुस्मा बजार राम्रो छ है दाइ?
कुस्मा त राम्रो राम्रो रहेछ है कता। पर्वतको सदरमुकाम पनि हो यो कुस्मा बुदा, राम्रो देखिन्छ। हामी अस्ति बसेको कता अलिक तलतिर हो।
माथि तल।
अब हामी चाहिँ कुस्मा आइसक्यौँ, बेनीबाट कुस्मा आइसक्यौँ। अब चाहिँ कुस्माबाट पोखरा जानुपर्छ। यहाँ अलिक बसाइ हुनसक्छ, त्यहाँ बसिन्छ होला सायद। बसिएन भने चाहिँ हामी पैदल हिँड्छौँ है त। के गर्नु तपाईँले ल्याएको हुन्छ। कस्तो है पानी टप टप चुहिरहेको क्या, माथि देखाउनु, माथि देखाउनु त। हो नि डेन्जर ठाउँमा कस्तो यो त ठ्याक्क हेर्नु न, कस्तो माथिबाट पानी सुइँ चुहिरहेको छ तल। गाडी यता आउने ठाउँ, यो चाहिँ यता पोखरातिरबाट आएको गाडी, यता चाहिँ बेनीतिर गइरहेको छ। अनि यो कस्तो दामी बाटो चाहिँ कस्तो रोमाञ्चक रोमाञ्चक छ क्या, खोला तल है। ओहो गाडीहरू थुप्रै चाहिँ गयो। डर लाग्यो त? किन डर लाग्यो हो? यो खस्दैन हो
के बेर्ने
है? दाइ यहाँ खस्यो भने त हामी सायद के होला है, हामी नागरिकता बनाउन हिँडेको मान्छे दुवैजना नागरिकता गायबवाला हुन्छ होला। त्यो ठुलो छ त धेरै बस्नु चाहिँ हुँदैन, खोला छ फेरि यो भेटिँदैनौँ हामी।
चोक्टा खान आएको झोलमा डुबेर मऱ्यो भने जस्तै हुन्छ क्या, ला बर्बाद हुन्छ।
ए चोक्टा खान आएको झोलमा डुबेर मऱ्यो है। ल ल गयौँ गयौँ हामी गयौँ ल गयौँ गयौँ। हामी पोखरा आइसकेका छौँ, अघि पोखरा जिल्लाभित्र आइसकेका छौँ हामी। पर्वतलाई पनि छोडेर अब पोखरा जिल्ला आइसकेका छौँ। दाइ पछाडि हुनुहुन्छ, चस्मा लगाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। अब हामी पोखरा आइसक्यौँ। अब केही समयमा हाम्रो यहाँबाट पोखराको कुन ठाउँ बसाइ हुन्छ भन्ने चाहिँ थाहा छैन होइन। हामी पोखरा त आइसकेका छौँ। अब दाइ पछाडि बस्नु भएको छ चस्मा सस्मा लगाएर। के छ दाइ, के छ आज पोखरा बस्ने कि काठमाडौँ जाने?
खै अब जाँदा जाँदा दिन्छ कता कता
तपाईँलाई थाहा छैन भनेपछि तपाईँलाई पोखरा बस्न मन छ कि नै यता आज? आज पोखरा बस्न मन छैन?
पोखरा
छैन है, त्यस्तो खै केही थाहा छैन। पोखरा नबस्ने भने चाहिँ हेर्नु नि कस्तो राम्रो गाउँ रहेछ।
फेवातालतिर भइहाल्यो।
खोइ फेवाताल?
तलको
ए पोखरा देखिँदो रहेछ त्यहाँदेखि त।
सबै देख्छ त। सारङकोटै यहाँ कता हो, त्यहाँ कता जाने भनेदेखि त के हो जस्तो लाग्यो।
अह हामी एकछिन बाइक रोक्छौँ अनि त्यसपछि फेरि भिडियो स्टार्ट गर्छौँ है त। पोखरा त्यहाँ देखियो। ल देख्नुभयो, बाइक रोकिसक्यौँ हामीले। अनि अब यहाँदेखि सिधै तपाईँलाई म यो चाहिँ सारङकोट यता हो, यता हो सारङकोट,
सारङकोटै त्यता जस्तो लाग्यो।
यता हो पोखराको फेवाताल। यो चाहिँ पोखराको फेवाताल, यो चाहिँ पोखरा। अनि उता चाहिँ बादलहरू दामी देखिँदो रहेछ, तर जुमले गर्दा अलिक किरिमिरी देखिएको हो यो। राम्रो छ है यो। सबैजनालाई हामीले पोखरा देखाइरहेको छौँ, ठ्याक्कै पोखरा, आधी पोखरा देखिरहेछ। फेवाताल त ठुलो रहेछ है, तर म नि गएको छैन अहिलेसम्म। फेवाताल तपाईँ जानुभएको छ?
गएछ
डुङ्गा चढ्नुभयो त्यहाँ के के गर्नुभयो फेवाताल गएर?
बच्चाहरू हामी पहिला गएको, ए सब परिवार गएको, एउटा दसैँ नै मानेको नि त्यो।
ए बच्चा लिएर जानुभयो? ए दसैँ पोखरामा मान्नुभयो? यस्तो डाँडा काँडा है, पोखरा त यस्तो पो रहेछ त। तर म अहिलेसम्म आएको छैन साँच्ची। आउनु त आएको छु तर कहीँ नपसिकन म सिधै गएको छु क्या। यस्तो आउनु चाहिँ आएको छु पोखरामा।
सारङकोट
यो यतातिरको डाँडा सारङकोट हो।
हो, यो एरियै पर्छ नि।
ए एउटा गीत छ नि, सारङकोटको डाँडैमा आऊ बस आडैमा भन्ने गीत, त्यो त्यतैको लागि त्यतै बनाएको हो यो गीत।
हो,
ए यता गाडीहरू, यो चाहिँ पर्वत जाने बेनी मुस्ताङतिर जाने बाटो हो यो चाहिँ। कुस्मा पोखरा बागलुङ बेनी जाने बस रहेछ यतै। यस्तो हुँदै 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 यहाँबाट पोखरा पनि राम्रो देखिँदो रहेछ, तर त्यो सारङकोटबाट आउँछ राम्रोसँग देखिन्थ्यो होला है।
त्यहाँबाट त छर्लङ्गै हो नि त्यो तल।
छर्लङ्ग है। अब चाहिँ हामी यहाँदेखि निक्लिनुपर्छ। हामी अब अलग अलग पोखरा देख्ने ठाउँ पोखरा आइसक्यौँ।
अब चाहिँ हाम्रो टोलीहरू पछाडि नै हुनुहुन्छ सबैजना, एकजना अगाडि हुनुहुन्छ।
कता हो उहाँ तल कताबाट छिर्छ क्यारे,
कहाँबाट छिर्छ?
तलतिर कताबाट छिर्छ
ए भनेपछि हामी कट्न त कटाएको छैनौँ।
छैन,
ए ठिक छ, हाम्रो ऊ ठिक छ होइन?
ढिलो गऱ्यो उनीहरूले।
ढिला गर्नुभयो सरहरूले। के हामी जाने कि के गर्ने? जाने कि बिस्तारै आउने, बसेर कुरेर जाने?
अब उनीहरूसँगै हिँड्ने भयो नि।
उनीहरूसँगै हिँड्ने? ए नकुर्ने भनेपछि उनीहरूसँगै जानु पऱ्यो है त। त्यसो भए त यहाँ झोला बोके बोके चाहिँ गरुङ्गो अगाडि हेर्नु न, यहाँ अगाडि झोला बोकेर ए गरुङ्गो भएर यहाँ चेनधरि यसरी लगाएर रहेछ। के ए सरहरू आउनुभयो, ल हामी जानुपर्छ। हामी चाहिँ सारङकोटको डाँडामा जानुपर्ने भयो। बादल यस्तो डाँडा गाडी रहेछ, बादल यस्तो लागिरहेछ। अनि अब चाहिँ हामी आइपुगिरहेको छ सारङकोटको डाँडामा। दाइ चाहिँ मेरो आडामा होइन दाइ? सारङकोटको डाँडामा, सारङकोटको डाँडामा राजकुमार दाइ चाहिँ मेरो आडामा हो। यही हो, मकै सकै पाकाएर रहेछ यहाँ चाहिँ। उता मन्दिर सन्दिर गाउँ डाँडा भनेर हामी चाहिँ टोलीहरू अगाडि छ, अनि हामी चाहिँ पछाडि पछाडि आइरहेको छौँ, किनभने हामी बिस्तारै राजकुमार दाइलाई भन्दै बिस्तारै लग्नुपर्ने हुन्छ। त्यसरी भन्यो भने राजकुमार दाइ डराउनुहुन्छ दाइले, बिस्तारै बिस्तारै भन्यो, किनभने बाइकको ब्रेक के भएको छ दाइ? मेरो बाइकको ब्रेक के भएको छ? ब्रेक सिल्ली भयो, ब्रेक खिएछ अरे। दाइ पहिला ग्यारेज पनि गएको भएको रहेछ, अनि त्यहाँबाट पर्वत लाग्ने बित्तिकै बेनी काटेर नै बेनी काटेर पर्वत लाग्ने बित्तिकै त्यहाँनिर बाइक चलाउनु थालेको थियो। अनि दाइले पनि हेरेर बस्नु भएको रहेछ क्या, त्यो ब्रेक बिग्रेको नबिग्रेको बिग्रेको भन्दो रहेछ नि क्या त्यो ग्यारेजको मान्छेले। अनि दाइले पनि त्यस्तै थाहा पाउनु भएको रहेछ, किनभने उहाँ पहिला आफू ग्यारेजमा काम गर्नु भएको, त्यही भएर अनि उहाँले भनेपछि ग्यारेजमा यस्तो छ भनेर अनि खाक्सी साक्सी घोर्नु पर्नु लाग्नुहुन्थ्यो, पातलो गरेर हुनुहुन्थ्यो, पातलै थियो। अनि त्यही भएपछि अब हामी चाहिँ आइसक्यौँ। कहाँ आइसक्यौँ दाइ? सारङकोटको डाँडामा। अब माथि टक्क लाएर यस्तो रुख रहेछ। अब चाहिँ यता पिच बाटो, कास्की कोट रहेछ यहाँ चाहिँ, कास्की कोट देखेको छ कास्की कोट। अब यताबाट हामी कास्कीकोटमा आइसक्यौँ हामी। अब सारङकोटको कास्कीकोट साइड जानुपर्छ हामी चाहिँ। यस्तो छ, अब अलि अगाडि गएर तपाईँलाई देखाउँछु है त आखिर पोखरा कस्तो देखिँदो रहेछ भनेर। पोखरा फेवाताल त आधी मात्रै देखिँदो रहेछ हौ, एयरपोर्ट चाहिँ देखिँदो रहेछ। नयाँ एयरपोर्ट हो दाइ?
त्यो नयाँ यताको पुरानो हो, उताको नयाँ हो।
जानु मिलिहाल्छ नि।
ए कतापट्टिको?
पुरानो यो अलिअलि देखियो जस्तो नि खालि,
यताको यो पुरानै हो? अनि उतापट्टिको त देखिरहेको चाहिँ नयाँ है।
त्यो नयाँ हो।
तपाईँ यहाँ माथि आउनुभएको थियो कि दाइ? माथि आउनुभएको थियो कि नि यहाँ?
को म
यहाँ सारङकोटको डाँडा आएर हेर्नु भएको थियो तल? आउनुभएको थिएन?
यहाँ
कस्तो देखिँदो रहेछ पोखरा?
तल तल
स्वयम्भूको डाँडामा चढेर हेरे जस्तो देखिँदो रहेछ कस्तो?
ऊ त्यहाँ जाउँ न, त्यहाँनिर सबै देख्छ होला।
कहाँ नजाउँ त्यता, यताबाट हेरौँ न।
त्यही रमाइलोभन्दा उतापट्टि बाटो छ, त्यही हो हाम्रो गाउँ।
स्वयम्भूको डाँडा जस्तो लागेन? स्वयम्भूको डाँडा, स्वयम्भूको डाँडाबाट नै यस्तै देखिन्छ त काठमाडौँ होइन?
स्वयम्भूको डाँडा त्यस्तै। ऊ त्यो मन्दिर पुगेको छ, त्यहाँ पुगेको छौँ हामी।
ए तपाईँहरू त पुरै घुमिसक्नु भयो यता उतातिर।
यहाँ माथि त यसै उसम्म आएको छौँ हामी।
कहाँसम्म?
पर क्या त त्यो प्यारा गर्दैन
केबल कार? ए प्याराग्लाइडिङ नि गरे हो?
गरेको होइन, त्यहाँसम्म हेरेर पुगेको नि त।
ए हेर्नु चाहिँ पुगेको, प्याराग्लाइडिङ चाहिँ गर्नु भएन।
दिनभरि बसेर गएको।
ए
तल त मेरो साथीहरूको घरहरू छन्, तलतिर छ नि त।
कहाँ? यहाँ पोखरामा तपाईँको साथीहरूको घर छ? उहाँहरूले
बसेको यहाँ म काम गरेको
फोन गर्नु भएन? साथीहरूलाई हेर्नु भएको छैन भिडियो तपाईँको?
छैन, उनीहरू सबै बाहिर।
ए बाहिर, त्यही भएर हो। ल दाइको साथीहरूको घर यहाँ पोखरा पनि छ अरे। अब कोही हुनुहुन्छ भने दाइको साथीको आफन्त हामीलाई फोन गर्नु है त। यो चाहिँ सारङकोटको डाँडा हो कि के हो?
यो ठ्याक्कै सारङकोट डाँडा हो। सारङकोट।
कोट माथि छ, यो सरङकोटै बोलेको।
ए
हजुर।
कोट सरङकोट माथि छ, सरङकोटै बोलेको।
यस यो चाहिँ साराङ? ए ए
सारङकोट भन्नाले पहिला पहिला कोट भन्छ क्या, के अरे पहिला पहिलाको राजाहरू खोइ त्यस्तै होला समथिङ के।
ए
यो पारी पारी गुम्बाहरू जस्तो बनेको छ नि बुवा, त्यो के ठाउँ?
फेवाताल
त्यो
चाहिँ यस्तो ठुलो एरियामा फैलिएको रहेछ यहाँदेखि देख्दाखेरि।
हजुर, पुल छ,
अनि यता चाहिँ पोखरा,
पुदीकोट,
कुदीकोट,
पुदी पुदी
अनि
पुदी।
चिनी कति खानुहुन्छ?
उता यो यसको कुरा भइरह अहिले यहाँ यो सेतो देखियो नि, यसको कुरा भइरहेछ यहाँ, यसको कुरा भइरहेछ।
चिनी थोरै लगाइदिनु, खासै धेरै नलागिदिनु ल।
हामी चाहिँ अहिले सारङकोटको डाँडादेखि देखाइरहेका छौँ फेवाताल। तर कस्तो धमिलो है सर पानी, मलाई त लाग्थ्यो ए हुन त बर्खामा त धमिलो होला। यताबाट आउने हो यो पानी,
हिउँदमा चाहिँ फेरि,
अर्को धमेलो
हिउँदमा त फेरि अलि कति चाहिँ गहिरो होला नि यो,
यो यताबाट पानी जहिले भलाउँछ थपिँदै जाने कि कस्तो हो यो?
एकचोटि यो पुरै कति माथिसम्म भरेको होइन हो एकताका।
माथि चाहिँ ताल ठेलिदियो भने त माथि जान्छ।
त्यतिखेर त हामी आएको थियौँ हो नि, उहाँसम्म पुगेर कति बिजोग भएको थियो, यहाँ फुट्छ ए के अरे भाँसिन्छ भनेर कत्रो भएको थियो यहाँ, डर मान्छेहरूको त्यहाँ।
हो र?
उहाँको साथीहरू पनि पोखरामै हुनुहुन्छ अरे नि।
ताल ठेलिदियो भने त माथि आइपुग्छ।
होइन अहिले बाहिर गइसक्यो नि त त्यो ऊ उता
अनि यो पोखराको पानी चाहिँ कहाँ जान्छ? यो के अरे फेवातालको पानी चाहिँ कहाँ जान्छ?
उहाँ बाँध छ क्या पहाडदेखि, त्यो तपाईँको डेभिड फल भन्ने छैन हो, त्यहाँ खस्छ।
बाँध। त्यो सेतीको खोजमा। यस भनेपछि पोखराको यो के अरे फेवातालको पानी सेती नदीसँग मिसिँदो रहेछ नि।
उहाँ तल गएर मिसिएछ कि
अनि यो नदी चाहिँ कता उता बग्छ कि उता बग्छ?
यता बग्ने हो।
उता बग्ने भयो है। यता उता यो।
अब तपाईँको यहाँबाट त्यहाँबाट बाढी भएर गयो भने इन्डिया हुँदै जाने हो।
अच्छा।
इन्डियामा अब तपाईँको यहाँ बाढी ठुलो बाढी भयो भने इन्डियामा 3 महिनापछि बल्ल इन्डियामा भट्ट बनाउँछ।
अनि उता सेती नदी यो कहाँ उता मर्स्याङदीमा मिसिन्छ र?
ए यही पानी हो इन्डिया जाने।
ल मर्स्याङदी मिसिनु भयो कि तपाईँको उयो चाहिँ खोलो भनेको तपाईँको यो सबै खोलाहरू नाला मिसिएर चाहिँ नारायणघाट क्षेत्र सबै घर गयो नि।
मिसिन्छ? मर्स्याङदीमा मिसेर चाहिँ त्रिशुलीमा मिसिने भइगयो नि।
हो त नि, त्रिशुली मर्स्याङदी यो सब एउटा मिसिएर जाने त हो नि।
आइपुग्यो त साथीहरू पनि। कुन बाटो आयो यिनीहरू? तलबाट आयो त।
हाम्रो टोलीहरू पनि त्यहाँ आइपुग्यो, अर्को टोली हाम्रो ग्याङ ग्याङ। तर मेरो प्यान्ट भिज्यो भने पुरै ग्याङ ग्याङ।
टोलीहरू कुन बाटो आयो? तलबाट तल पुगेर आएको माथि?
अनि अब चाहिँ हामी यहाँ छौँ। सर कस्तो भइरहेछ? के भयो खुट्टाको? के खच्याङ खच्याङ गर्नुभएको त?
देखेको रहेछ नि भन्दैन।
बाइकले टुकटुक गर है। म चाहिँ यहाँबाट हेर्न आएको यतापट्टि। अनि यो चाहिँ पोखराको यतापट्टिको यो एरियाहरूमा चाहिँ घरहरू अलि माथि माथि देखिएको छ है योमा चाहिँ अलि। अनि फेवाताल यो भइहाल्यो। उता सोध्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो यो पानी कहाँ जान्छ के हुन्छ भनेर यहाँको अङ्कलले भन्दै हुनुहुन्थ्यो, पसलको अङ्कलले। सो अब चाहिँ म पोखराको सारङकोटमा पनि आइसकेँ। अब चाहिँ मलाई थाहा भयो पोखराको बारेमा केही चाहिँ आयो नि त। एयरपोर्ट पनि दुईवटा एयरपोर्टै देखिँदो रहेछ, क्यामेरामा चाहिँ त्यस्तो नदेखेला, तर दुइटै एयरपोर्ट देखिएको छ यहाँ। ऊ परको पनि एयरपोर्ट। सो अहिले हामीले विक्रम दाईलाई पोखरा ल्याइसकेका छौँ। हामी अहिले पोखराको यो हामी लेक साइडमा छौँ। लेक साइड अहिले हामी पोखराको सारङकोटको डाँडामा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँदेखि म सारङकोट देखाउन सक्छु तपाईँलाई। अब चाहिँ हामी दाईलाई लगेर काठमाडौँ जाँदैछौँ। बेनी पुऱ्याएर दाईलाई लिएर आइसक्यौँ। यो चाहिँ फेवाताल यतापट्टिको हो, अनि यो चाहिँ के अरे पोखरा। सो हामीले अब लिएर आइसकेका छौँ। अब हामीले गर्नुपर्ने काम हामीले 100 दिएर गरेको हो, सबै कुरा हामीले गरेको हो। तर अब कारणवश केही कुरा अझै पनि मिलिरहेको छैन र दाईलाई अब लग्ने हो। दाईलाई अब काठमाडौँ लग्नुपर्छ हामीले। यो चाहिँ मेरो भ्लग हो। अनि भ्लगमा चाहिँ मैले दाईलाई कसरी लिएर आइरहेको छु, के गरेर लिएर आइरहेको छु भन्दै भन्दै गर्दा दाई पनि हिँड्दै आइसक्नु भयो। दाई आउनुभयो के फोटो खिच्ने? दाई फोटो खिच्ने?
एउटा टिकटक बनाउन
ए टिकटक बनाउने त यत्तिको चाहिँ हुनुपर्छ है।
अहिले
टिकटक बनाउनु पऱ्यो एउटा।
फेवातालमा साइली लौ त, फेवातालमा साइली भन्ने लाउनु लगाएर गरिदिनु खतरा हान्छु म
हजुर ए फेवातालमा साइली भन्ने गीत लाउनु पऱ्यो। ए फेवातालमा साइली लाउने खतरा हान्ने। फेवाताल देखाउनु पऱ्यो पुरै, तपाईँले पुरै देखाइदिनु पऱ्यो है।
होइन।
टक्क लाएर ल आइयो अब त है, केही पिर चिन्ता नमानिकन टक्क लाएर अब चाहिँ हामी पोखरा तल रेस्ट होटेलमा गएर बस्छौँ अनि भोलि चाहिँ जान्छौँ है। आज चिन्ता चिन्ता मान्नुहुन्न। अब हामीले भिडियो चाहिँ यहीँबाट अन्त्य गर्नुपर्छ। हाम्रो भ्लग छ नि, हामीले बाटोमा गर्दै आएको यो भिडियो चाहिँ यहीँ अन्त्य गर्नुपर्छ। केही भन्नु छ तपाईँले भने भन्नु है। हाम्रो जुन भ्लग तपाईँ हामी यहाँ कसरी आइरहेछौँ भन्ने कुरा हाम्रो भ्लग छ नि त
ए ए कति दुःख गरेर आयो पुरा बाटो बाटो त्यस्तो बिजोग रहेछ, धन्न आइयो कि
हो। धन्न आइयो, खोजेर त आइयो नि होइन दाइ?
खोजेर आयो। अब यो पालि अलिक ऊ भएन र पनि अब खोजिराख्ने पऱ्यो नि, अब जस्तो भए पनि
खोजिराख्नु चाहिँ पर्छ। ल
सास भइन्जेल त आस त भइहाल्छ नि,
सास भयो भने चाहिँ लास्ट चाहिँ मार्नु हुन्छ नि दाइ।
ला मार्नै भएन नि, खोज्ने हो।
ए हस् ल, अब चाहिँ हामी चाहिँ यो भिडियो आजलाई यहीँ इन्ड गर्छौँ। हुन्छ गाइज, हामी भेटौँला अब भोलिको अर्को नेक्स्ट भिडियोमा। दाइलाई काठमाडौँ के अरे पोखराबाट काठमाडौँ लगेको। Bye bye guys.
ल नि त एउटा त्यो टक्क।